हाई एभ्रिवान, नमस्ते। प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराले प्रदेश निजामती सेवा स्थानीय सेवामा सहायक चौथो तहका प्राविधिक अप्राविधिक पदमा आन्तरिक खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको छ। 2081 9 महिना 10 गते चाहिँ विज्ञापन गरेको छ है। यस विज्ञापनमा प्रशासन सहायक स्थानीय तह खुल्ला तर्फबाट 28 जना, महिलामा चाहिँ कति 8 जना, स्थानीय तह आजमा चाहिँ 7 जना, स्थानीय तह दलितमा 3 जना, स्थानीय तह विपन्न खसारेमा 3 जना, स्थानीय तह अपाङ्गमा चाहिँ 1 जना, थारू 1 जना, खुल्ला चाहिँ 3 जना। यो चाहिँ प्रदेशमा है। प्रदेश महिलामा 1 जना, प्रदेश आजामा 1 जना, स्थानीय खुल्लामा 2 जना र प्रदेश खुल्लामा चाहिँ 1 जना चाहिँ यति भ्याकेन्सी गरेको छ। यो चाहिँ अप्राविधिक तर्फको भयो। यस्तै प्राविधिक तर्फ पनि भारी मात्रामा विज्ञापन गरेको छ। असिस्टेन्ट सब इन्जिनियर सिभिल भनेको छ। खुल्लामा 21 जना, महिला 6 जना, आदिवासी जनजाति 4 जना, दलित 3 जना, विपन्न खसारे चाहिँ 2 जना, अपाङ्ग 1 जना, थारू 1 जना भनेको छ। प्रथम प्राविधिक तर्फको चाहिँ प्रथम चरणको इक्जाम चाहिँ 2081 फागुन 7 गते चाहिँ बिहान 11 बजे चाहिँ हुने भनेको छ। अनि दोस्रो पेपरको इक्जाम चाहिँ पहिलो पेपरको नतिजा प्रकाशन गरिसकेपछि चाहिँ त्यसले तोक्छ। यो प्राविधिक तर्फको हो। कृषिमा खोलेको छ, भेटेरिनरीमा खोलेको छ, त्यसपछि यो फरेस्ट्री है, जनरल फरेस्ट्रीमा चाहिँ विज्ञापन खोलेको छ। यो हेर्नु होला, प्राविधिक तर्फकोले स्वास्थ्यमा खोलेको छ है, स्वास्थ्यमा भएको असिस्टेन्टहरू। त्यसपछि चाहिँ यो चाहिँ अप्राविधिक तर्फको सहायक चौथोको लागि अथवा चौथो भन्नाले खरिदार सोसर भन्ने हुन्छ। यो चाहिँ आप्रबाट खोलेको, आप्रोको इक्जाम चाहिँ 6 जना खोलेको छ। यो चाहिँ 12 महिना 3 गते इक्जाम भनेको छ, बिहान 8 बजे, 12 महिना 3 गते बिहान 9 बजे है। प्रथम र द्वितीय चाहिँ एकै दिनमा हुने भनेको छ आप्रोको है। त्यसपछि खुल्लामा चाहिँ प्रशासन सहायक र प्रशासन भनेको छ। प्रदेशमा 3 जना छ, स्थानीय तहमा 28 जना छ, प्रदेशमा खुल्ला 1 जना र स्थानीय तहमा खुल्ला 2 जना है। यो भइगयो। त्यसपछि चाहिँ प्रशासनतर्फ चाहिँ प्रदेशतर्फ महिला 1 जना, स्थानीयतर्फ महिला 7 जना, आदिवासी जनजातितर्फ चाहिँ प्रदेशमा 1 जना र स्थानीय तहमा 7 जना, स्थानीय तहमा दलित खोलेको छ 3 जना, स्थानीय तहमा चाहिँ विपन्न तथा खस आर्यमा चाहिँ प्रशासनतर्फ 3 जना र लेखामा चाहिँ 1 जना छ है। यो भयो। त्यसपछि अपाङ्गमा 1 जना छ स्थानीयमा है, थारूमा पनि 1 जना, खुल्लामा तपाईँको चाहिँ यो चाहिँ प्रदेश हो है 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र थारू 1 जना रहेको छ। खरिदार लेभलको प्रशासन र लेखाको इक्जाम चाहिँ 2081 12 महिना 2 गते हुने भनेको छ। अब द्वितीय चरणको चाहिँ पहिलो पत्रको चाहिँ नतिजा प्रकाशन भइसकेपछि चाहिँ प्रकाशन गर्छ। त्यस्तै परीक्षाको किसिम भनेको छ, लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता भनेको छ। पाठ्यक्रममा तोकिए बमोजिम है, यसले चाहिँ तपाईँको चाहिँ आफ्नो वेबसाइटमा पाठ्यक्रम प्रकाशन गरेको हुन्छ, त्यसमा गएर हेर्न सकिन्छ है। परीक्षा केन्द्र चाहिँ पोखरा रहेको छ। दरखास्तको माध्यम भनेको छ, विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगले अनलाइन दरखास्त प्रणाली https online psc.gandaki.gov.np मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि र तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा चाहिँ राखिएको छ है। यो नि अब दरखास्त दिने अन्तिम समय भनेको 10 महिना 8 गते है। अनि दोब्बर चाहिँ 10 महिना 8 गते हो, सिङ्गल चाहिँ 10 महिना 1 गते है। यो चाहिँ यसको विज्ञापन दिने अन्तिम समय भनेको 10 महिना 1 गते हो र दोब्बर दस्तुर पनि दिन सक्नुहुन्छ 8 गतेसम्म है। उमेरको हद भनेको छ 18 वर्ष उमेर पुरा भएको हुनुपर्यो र 35 वर्ष ननागेको हुनुपर्यो। यो चाहिँ पुरुषको हकमा र महिलाको हकमा पनि 18 वर्ष उमेर पुरा भएको हुनुपर्यो र 40 वर्ष चाहिँ ननागेको हुनुपर्यो है। साथै स्वास्थ्य सेवामा चाहिँ 45 वर्ष ननागेको हुनुपर्यो है। यो चाहिँ के प्राविधिक तर्फको स्वास्थ्यमा चाहिँ 45 वर्षसम्म लाग्दो रहेछ। तर सङ्घीय निजामती सेवा, जुनसुकै प्रदेश सेवा र निजामती सेवा र स्थानीयमा बहाल र स्थानीय कर्मचारीको हकमा चाहिँ उमेरको हद लागू हुने छैन अथवा सेवामा प्रवेश गरिसकेको व्यक्तिको हकमा चाहिँ उमेरको हद लागू हुने छैन भनेको छ। दरखास्त दस्तुर भनेको छ 500 छ। समावेशी समूहतर्फमा थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको लागि थप 150 बुझाउनु पर्नेछ भन्यो होइन। गण्डकी प्रदेशभित्रको व्यक्ति भएपछि अथवा थारू, अपाङ्ग, दलित यिनीहरूले चाहिँ थप 150 चाहिँ बुझाउनु पर्ने भयो र खालि खुल्लामा चाहिँ तपाईँको 500 रुपियाँ दरखास्त लाग्ने भएछ है। दरखास्त बुझाउने विधि र स्थान भनेको छ, यो चाहिँ वेबसाइटमा चाहिँ बुझाउन सकिन्छ, यसमा केही पनि छैन। दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ 10 महिना 9 गतेसम्म भनेको चाहिँ 8 गते 9 गते। सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिन कार्यालय समयभित्र भनेको छ है। यो भएको अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ है। चौथो तहमा चाहिँ अप्राविधिकतर्फ चाहिँ तपाईँको चाहिँ 10 क्लास पास भए पुग्छ। प्राविधिकतर्फको चाहिँ अब सर्टिफिकेट त हुने नै भएको। अन्तर्वार्ताको मिति भनेको छ लिखित परीक्षा नतिजा चाहिँ प्रकाशन भइसकेपछि अन्तर्वार्ताको त्यो मिति तोकिन्छ। पदमा रही गर्नुपर्ने कामको विवरण भन्छ। सेवा समूह सम्बन्धी प्रचलित कानुनले तोके बमोजिम भन्छ। सेवा शर्त सुविधा चाहिँ प्रचलित कानुन बमोजिम हुन्छ। यो कुराहरू भएको। आवश्यक न्यूनतम योग्यता भनेको छ असिस्टेन्ट सब इन्जिनियर सिभिल प्रणाली, यसमा सरसरी हेर्न सकिन्छ है। अब लेखा र प्रशासनतर्फ मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी अथवा चाहिँ एसई वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो। यो चाहिँ खरिदार अथवा सो सरहको है, चौथो लेभल भनेको चाहिँ खरिदार लेभलको। लेखातर्फ चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट गणित वा एन श्रेष्ठ ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा एसएलसीमा उसो उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ। अथवा चाहिँ ग्रेडिङमा चाहिँ 2 कटेको हुनु पर्यो है एसईको छ भने। आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि सूचना भनेको छ। अब चाहिँ आप्रबाट भित्र लड्नेहरूको लागि चाहिँ यो सूचना हो, यो चाहिँ हेर्न सक्नुहुन्छ सरसरी। अब यसमा चाहिँ परीक्षा हैन कहिले हुन्छ भन्ने कुरा भयो, अनि फर्म भर्ने अवधि र फर्मको अन्तिम समय, यति कुरा थाहा पाउने। त्यसपछि भ्याकेन्सी के अरे सिलेबस चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है। हजुरहरूको लागि लोकसेवा आयोगसँग सम्बन्धित अथवा चाहिँ निजामती सेवासँग, शिक्षक सेवा आयोगसँग सम्बन्धित भिडियोहरू हामी चाहिँ बनाएर यस साइटमा राख्नेछौँ। हस्त, धन्यवाद।